अब रह्यो तपाईहरुले सोध्नुभयो फेरि उज्जैन, हैन, उज्जैन गएर मैले चाहिँ के अरे पहेँलो लाएर
नयाँ अवतारको कुरो, नयाँ अवतारको कुरो।
नयाँ अवतार होइन, यो मेरै पुरै नै अवतार हो, यो केही नयाँ ठान्न पर्दैन यसलाई। तपाईहरुले म मुस्लिम कम्युनिटीको कार्यक्रममा गएर मुस्लिम टोपी लाएर मुस्लिम भएको देख्नु भएको छ कि छैन? देख्नु भएको छ नि तपाईहरुले। म धेरैचोटि गएको छु नि मद्रासाहरूमा मुस्लिमका चाहिँ उसमा के क्रिस्चियनको गिर्जाघरमा गएर मैले चाहिँ के अरे मन्त्र उनीहरूको हुन्छ नि त्यो जप्दाखेरि म बसेर चाहिँ गरेको कति फोटा तपाईँहरूसँग छन् कि छैनन्? म बुद्धिस्टहरूको चाहिँ अब लुम्बिनीमा गएर बुद्धिस्टहरूको चाहिँ उसमा त्यत्तिकै सहभागी भएका फोटाहरू या कार्यक्रमहरू तपाईँहरूले हेर्नु भएको छ कि छैन? अनि हिन्दूकोमा चाहिँ जान नहुने अरूकोमा जान हुने भन्ने हुन्छ र? म वास्तवमा मनैले धर्मनिरपेक्षतावादी हो। धर्मनिरपेक्ष भनेको धर्म विरोधी भन्ने होइन नि, सबै धर्मलाई समान व्यवहार गर्ने र राज्यले कुनैलाई काखा पाखा नगरोस् भन्ने हो। आफू धर्मनिरपेक्षतावादी भएको नाताले मैले हिन्दू, मुस्लिम, बुद्धिस्ट, क्रिस्चियन सबै धर्मावलम्बीहरूप्रति समान व्यवहार गर्नुपर्छ। अब मध्य प्रदेश जाने, इन्दौरमा जाने, सफाई सम्बन्धी हेर्न, IT हेर्न, नजिकै एउटा ऐतिहासिक सांस्कृतिक सहर हो उज्जैन भनेको, महाकालेश्वर, महाकाल कालको पनि काल। अब त्यहाँ त्यस्तो फेरि भव्य संरचना रहेछ। मैले त त्यहाँ गएपछि पो थाहा पाएँ यस्तो भव्य संरचना छ। त्यसले धार्मिक पर्यटन विकास एकै दिनमा 1.5 लाख, 1 लाख त रेगुलर, 1.5 लाख, 2 लाख एक दिनमा मान्छे जान्छन् त्यहाँ हेर्न, पूजा गर्न, के के गर्न। हामीले पनि यहाँ रामायण सर्किट भन्दैछौँ, बुद्धिस्ट सर्किट भन्दैछौँ, अरू के के चाहिँ हामी बनाउँदैछौँ नि। हामीले पनि के अरे पूर्वको पाथिभरादेखि उता बडी मालिकासम्म धार्मिक पर्यटनको विकास गर्न पर्यो भनेका छौँ कि छैनौँ? त्यहाँ म त अहिले कम्युनिस्ट मात्रै होइन नि, प्रधानमन्त्री पनि हो नि त। प्रधानमन्त्री त सबैलाई समेटेर जानुपर्ने हुन्छ। अब त्यहाँ गइसकेपछि हुन त मलाई चाहिँ उसले क्या मसँग हुने सेक्युरिटीले सकेसम्म चाहिँ यो गेरु वस्त्र नलाउन पाए हुन्थ्यो भनेर निकै बल गर्नुभयो। तर त्यहाँ त्यो महाकालेश्वरको के रहेछ भने मुख्य अतिथिले चाहिँ त्यो लाउनै पर्ने प्रोटोकल रहेछ क्या, त्यो प्रोटोकल मिच्न पर्ने। अब प्रोटोकल मिचेर भयो भने मलाई लाउन नदिनुहोस् भन्दाखेरि के हुने भयो, भारतका करोडौँ चाहिँ जनताको मनमा चाहिँ चिसो बस्ने भयो नेपालप्रति र नेपालको प्रधानमन्त्रीप्रति। त्यो देशलाई फाइदा हुन्थ्यो त त्यो म लाउन्न भनेर भन्यो भने के हुन्थ्यो, 1 अरब मान्छेको मनमा चिसो पस्थ्यो, यो नेपालीहरूले के हो यो नेपाल सरकार भन्थे। अब म सहज ढङ्गले गर्दाखेरि के हो, सबै खुसी। यहाँ एक थरी साथीहरूलाई के यो विचित्र देख्नु पर्यो भन्ने नि लाज होला, त्यो नि मैले हेरेको छु। अब कतिपयलाई फेरि यो गेरु वस्त्र जिन्दगी लाएर अब कमण्डलु लिएर हिँड्दै हुन्थ्यो प्रचण्डले, त्यसो भएपछि ढुक्कै हुन्थ्यो भन्ने पनि कतिपयलाई लागेको होला। म कमण्डलु लिएर हिँड्नेवाला पनि होइन, म गेरु वस्त्र सधैँ लाएर हिँड्नेवाला पनि होइन, मुस्लिम टोपी लाएर सधैँ हिँड्नेवाला पनि होइन, क्रिस्चियनहरूको चाहिँ ऊ पनि सधैँ गर्ने पनि होइन। त्यही कारण यसलाई त हामीले एउटा सांस्कृतिक कूटनीतिको रूपमा किन नबुझ्ने, नेपालको बृहत्तर हितमा यसलाई सदुपयोग गर्न खोजेको प्रधानमन्त्रीले एउटा नयाँ पहल लियो भनेर पो बुझिदिन पर्छ र। अब उल्टो बुझ्ने जस्ता कतिपयको है, अब तपाईँहरू सबैको त होइन। अब रह्यो कुरा चाहिँ त्यहाँ एउटा फेरि मिडियामा आएको देखेँ मैले, त्यो के अरे रुद्राक्ष, हाम्रो परराष्ट्र मन्त्री यहीँ हुनुहुन्छ, उहाँको हो इनिसिएटिभ, यो लानुपर्छ म लान्छु भन्नु हो। अलिक हुन्छ तपाईँ लानुहुन्छ भने राम्रै हुन्छ भनेको हो मैले। अनि परराष्ट्र मन्त्री लगेकोलाई मैले नछुने अब भन्ने त कुरा मिल्दैन थियो नि त्यो त, त्यसो गरेर त एकदम नराम्रो हुन्थ्यो त्यो। अर्को फेरि
रुद्राक्षको प्रवर्धन पनि हुन्छ त्यहाँ, व्यापारको उत्पादन हुन्छ।
प्रवर्धन पनि हुन्छ, त्यसको सजिलो व्यापारमा सजिलो पनि हुन्छ भन्ने सोच हाम्रो परराष्ट्र मन्त्री र मेरो पहिले यहीँ नेपालमै कुरा भइसकेको थियो। अर्को मैले फेरि त्यो चाहिँ चढाएको श्रीमतीको स्वास्थ्य ठिक होस् भनेर बिल्कुल होइन, मेरो दिमागमा छनाइ थिएन, कहीँ चर्चा भएको पनि होइन, तर यहाँ चाहिँ पत्नीको स्वास्थ्यको लागि रुद्राक्ष चढायो भने जस्तो गरेर एकदम तल झारिदिने क्या। आफ्नो लिडरसिपले यति ऐतिहासिक ढङ्गले राष्ट्रको पक्षमा, जनताको पक्षमा काम गर्न लागेको बेला त हामी सबैले मिलेर साथ पो दिनुपर्ने ठाउँमा पत्नीको स्वार्थको लागि गर्यो। मेरो पत्नीको स्थिति के छ पत्रकार साथीहरू तपाईँहरूलाई थाहा छ, नेपाली जनतालाई, संसारलाई थाहा छ।
उनको उपचार सन्चो हुने खालको बिमारै होइन। अब म कस्तो चाहिँ विचार र चरित्र प्रवृत्तिको मान्छे हुँ भन्ने पनि तपाईँहरूलाई राम्रो थाहा छ नि। अनि म उहाँ महाकालेश्वर गएर यत्रो चाहिँ दुई पक्ष दुई देशको सम्बन्धको कुरा छ, पत्नी बचाइ पाऊँ भन्छु त मैले, त्यसको केही अर्थ हुन्छ? मान्छेले गर्ने पनि अलिक सीमाभित्र।
प्रचण्ड मुर्दाबाद, नागरिकता विधेयक खारेज गर, नागरिकता विधेयक खारेज गर। भारतीय दलाल प्रचण्ड मुर्दाबाद, भारतीय दलाल प्रचण्ड मुर्दाबाद, भारतीय दलाल प्रचण्ड मुर्दाबाद, भारतीय दलाल प्रचण्ड मुर्दाबाद।
गेट भित्र गएको हुनाले उनलाई स्वागत छैन भन्दै आएका छौँ हामी। प्रहरीले यसरी दमन गरिरहेको छ। हामी केही नराम्रो गरेका छैनौँ है, यत्तिकै बसिरहेको छौँ हामी।
नागरिकता विधेयक खारेज गर, नागरिकता विधेयक खारेज गर।
हामी चाहिँ प्रधानमन्त्रीले नागरिकता विधेयक खारेज गरेर, नागरिकता विधेयक पास गरेर नेपाल बेचेको हुनाले, नेपाल बेच्न खोजेको हुनाले तिनलाई स्वागत छैन भन्दा आएका छौँ हामी यहाँ।
भारतीय दलाल प्रचण्ड मुर्दाबाद, भारतीय दलाल प्रचण्ड मुर्दाबाद। नागरिकता विधेयक खारेज गर,
हामी एकदमै शान्तिपूर्ण तरिकाले र्याली गर्न आएको, कुनै कसैलाई केही नराम्रो गर्न आएको होइन।
नागरिकता विधेयक खारेज गर।
नेपाल देशद्रोही एउटा प्रधानमन्त्री, एउटा चाहिँ भारतको एजेन्ट प्रधानमन्त्री बसेर, भारतको एजेन्ट प्रधानमन्त्री, भारतको एजेन्ट मान्छे नेपालको प्रधानमन्त्री हुन सक्दैन।
राष्ट्रघाती सम्झौता गर्ने दलाल प्रधानमन्त्री पुष्पकमल दाहाल मुर्दाबाद।
त्यस्ता प्रधानमन्त्री, त्यस्ता मान्छे नेपालको प्रधानमन्त्रीको योग्य छैनन् भनेर ती व्यक्तिलाई हामी स्वागत नगर्ने, हामी स्वागत छैन नेपालको प्रधानमन्त्री, नेपालको भूमिमा भन्दा आएको हामी।
भारतीय दलाल प्रचण्ड मुर्दाबाद। नागरिकता विधेयक खारेज गर,
त्यस्ता दलालहरूलाई चाहिँ हामी स्वागत गर्न सक्दैनौँ नेपालमा। त्यस्ता दलालहरू नेपालका प्रधानमन्त्री हुन सक्दैनन्।
नागरिकता विधेयक खारेज गर।
नागरिकता विधेयक जस्तो मान्छे चिज लगेर नेपालको नागरिकता नेपाललाई लगेर भारतमा बेच्ने औकात कसले दियो, अधिकार कसले दियो, जिम्मा कसले दियो?
भारतीय दलाल प्रचण्ड मुर्दाबाद, भारतीय दलाल प्रचण्ड मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद,
सोमजी,
यो नेपाल हो।
भारतीय दलाल मुर्दाबाद।
सोमजी, अनि प्रधानमन्त्रीज्यू आउनुभन्दा पहिल्यै गिरफ्तारीमा पर्नु भयो तपाईँहरू।
हजुर, होइन, हामी त प्रधानमन्त्रीलाई कुरेर बसिरहेका थियौँ।
दलाल प्रधानमन्त्री भन्नु, दलाल भन्नु यसलाई, भारतीयको दलाल प्रचण्ड मुर्दाबाद।
हामी त प्रधानमन्त्री आउनलाई कुरेर बसेका थियौँ। प्रहरीले हेर्नुहोस् न, बोल्न पनि दिँदैन।
भारतीय दलाल चोर, राष्ट्रघाती सम्झौता गर्ने प्रचण्ड मुर्दाबाद। राष्ट्रघाती सम्झौता पारित गर्ने प्रचण्ड मुर्दाबाद। आफ्नो व्यक्तिगत स्वार्थको लागि नेपाली जनता, नेपाली नागरिकलाई बेच्ने प्रचण्ड मुर्दाबाद। नागरिकता विधेयक खारेज गर, नागरिकता विधेयक खारेज गर, नागरिकता विधेयक खारेज गर, नागरिकता विधेयक खारेज गर, नागरिकता विधेयक खारेज गर।
प्रधानमन्त्री मुर्दाबाद भन्न आएका छौँ हामी। नागरिकता विधेयकको पक्षमा हामी चाहिँ प्रधानमन्त्री जस्तो मान्छेले नेपाल बेच्न पाइँदैन। भारतीय दलाल मुर्दाबाद, प्रचण्ड चोर, देश चोर, भारतीय दलाल।
दर्शकबिन, यति बेला विमानस्थल अगाडिको माहौल निकै नै तातो बनेको छ। यति बेला प्रधानमन्त्री प्रचण्डको विरोध गर्ने केही युवाहरू पक्राउ परेका छन् भने यति बेला एयरपोर्ट अगाडिको माहौल निकै नै तनावग्रस्त बनिरहेको अवस्था छ। दर्शक महानुभाव, यति बेला हामीले त्रिभुवन इन्टरनेसनल एयरपोर्ट अगाडिबाट यहाँहरूलाई यो दृश्य देखाइरहेका छौँ। दर्शक, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो दृश्य। यति बेला विप्लव खड्का, सोम शर्मा लगायतका केही व्यक्तिहरू प्रहरीको नियन्त्रणमा परेका छन्। उनीहरूले प्रहरीको अगाडि प्रधानमन्त्री प्रचण्ड विरुद्ध नाराबाजी गरेपछि यो अवस्था सिर्जना भएको थियो। तपाईँहरूले यो दृश्य हामीले देखाइरहेका छौँ। यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडिबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। दर्शक महानुभाव, यति बेला त्रिभुवन इन्टरनेसनल एयरपोर्ट अगाडि निकै नै धेरै प्रहरीहरू तैनात भइरहेको अवस्था यहाँहरूलाई देखाइरहेका छौँ। यति बेला सुरक्षामा निकै नै कडाइ भएको अवस्था छ। केही व्यक्तिहरू यति बेला प्रधानमन्त्रीको विरोध गर्ने केही व्यक्तिहरू पक्राउ परिसकेको अवस्था छ भने अझै केही व्यक्तिहरू शङ्कास्पद भएको भन्ने कुरा पनि सुन्नमा आएको छ। देख्न सक्नुहुन्छ यो एयरपोर्ट अगाडिको माहौल हामीले यहाँहरूलाई देखाइरहेका छौँ। देखाउँछु कि अगाडि गाडी। यति बेला यहाँ प्रहरी निकै नै धेरैको मात्रामा तैनात हुनुभएको छ भने केही आन्दोलनकारीहरू प्रहरीको नियन्त्रणमा परिसकेको अवस्था छ भने केही अझै शङ्कास्पद व्यक्तिहरू भएको भन्ने कुरा पनि सुन्नमा आएको छ। यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाहिर छौँ र प्रधानमन्त्री प्रचण्डको विरोध गर्ने केही व्यक्तिहरू पक्राउ परिसकेका छन्। प्रधानमन्त्री प्रचण्ड भारत भ्रमण गए पश्चात आज फर्कँदै हुनुहुन्छ र केही व्यक्तिहरूले उहाँको विरुद्ध आवाज निकालेपछि यहाँको अवस्था तनावग्रस्त बनेको थियो। दर्शक महानुभाव, प्रहरी यति बेला निकै नै धेरै नै अलर्ट भएको, धेरै नै तैनात भइरहेको अवस्था छ।
राज्यका सुरक्षा निकायहरू चाहिँ सुरक्षाको लागि प्रधानमन्त्रीको चाहिँ औपचारिक 4 दिने भ्रमणपछि भारत फर्किने क्रममा, नेपाल फर्किने क्रममा चाहिँ सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति अन्तर्राष्ट्रिय विमानस्थलको बाहिर देखिएको छ। दर्शकवृन्दहरू, हामी हेर्न सक्छौँ।
यो दृश्य यति बेला हामीले देखाइरहेका छौँ। यहाँको एकदमै माहौल तातो बनिरहेको अवस्था छ। प्रधानमन्त्री प्रचण्ड यति बेला भारत भ्रमण पश्चात नेपाल आउँदै हुनुहुन्छ आज। छोड्दैन। यति बेला यो एयरपोर्ट अगाडिको माहौल यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। कृपया भिडियो सेयर गरिदिनु होला, आफ्नो साथीहरू समक्ष पुर्याइदिनु होला भन्न चाहन्छु। यति बेला पल पलको सूचना दिनको लागि हामी अलर्ट भएर बसिरहेका छौँ। भिडियोलाई कृपया सेयर गरिदिनु होला, जति सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। यति बेला प्रधानमन्त्री प्रचण्ड भारत भ्रमण सकाएर नेपाल आउँदै हुनुहुन्छ र केही व्यक्तिहरूले उहाँको भ्रमणमा असन्तुष्टि जनाउँदै उहाँले अखण्ड भारतको नक्साको विरुद्धमा बोल्नु भएन, यावत नेपालका समस्याहरू उठान गर्नु भएन भन्दै केही व्यक्तिहरूले यति बेला त्रिभुवन इन्टरनेसनल एयरपोर्ट अगाडि विरोध गर्न खोज्दा प्रहरी नियन्त्रणमा परेका छन् भने यति बेला यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरबाट हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। दर्शक महानुभाव, यो भिडियो जति सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। हामी फेरि अर्को अपडेट दिने नै छौँ। त्यति बेलासम्मको लागि nepalpress.com हेर्दै गर्नुहोला भन्न चाहन्छु। अलर्ट रहनुहोला।